घर सर्लाही।
सरलाई हजुर चाहिँ यो किसानका सन्तान आयोजक भनेर राख्नु भएको छ,
हजुर, हामी यो सामूहिक आयोजकमा यो काम गरिरहेको छौँ।
यो चाहिँ सङ्गठन,
किसानकै सन्तान छौँ हामी सबै, अनि त्यही भएर किसानका सन्तान भनेर आयोजकमा हामीले लेखेर यो ऐक्यबद्धता जनाइदिएको।
तपाईँहरूको यो कुनै सङ्गठन त्यस्तो चाहिँ होइन।
सङ्गठनहरू केहीद्वारा हामी सङ्गठनमा त धेरै सङ्गठनमा छौँ, स्वतन्त्र सङ्गठनहरूमा, तर यो चाहिँ हामी स्वतन्त्र रूपमै तपाईँको किसानका सन्तान भनेर हामीले एउटा ह्यासट्याग दिएर अनि आयोजक यही बनाएर हामीले यो आन्दोलन ऐक्यबद्धता जनाइरहेको छौँ।
तपाईँहरूका चाहिँ मागहरू 10वटा मागहरू राख्नु भएको छ होइन?
यो हाम्रो माग भन्दा पनि किसानहरूको माग हो, र किसानहरूको माग नै हाम्रो माग हो र त्यही पुरा गर्नलाई हामी यसमा सङ्घर्ष गर्दैछौँ अहिले।
यी मागहरू पुरा नहुनसम्म चाहिँ आन्दोलन अथवा विरोध जारी नै राख्नुहुन्छ।
हजुर, यो निरन्तरता रहन्छ
अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ त?
निरन्तर। अब यो आन्दोलनको चरणहरू चरणबद्ध जाँदैछौँ र स्वरूपहरू पनि केही केही चेन्ज हुँदै जानेछ।
स्वरूपहरू चाहिँ चेन्ज गर्दै अगाडि बढ्नुहुन्छ।
हजुर,
तपाईँहरू चाहिँ अहिले कतिजना जति सहभागी हुनुभएको छ यहाँ?
हामीहरू त आज भर्खर केही 2-3 घन्टा अगाडि खबर गऱ्यौँ साथीहरूलाई, अनि हामी 20-25 जना जतिहरू हामी जम्मा भएर सानो कार्यक्रमहरू गरिरहेको छौँ अहिले।
तपाईँले घर सर्लाही भन्नुभयो, सबैजना सर्लाहीतिरकै हो या
हजुर, होइन, मधेसकै सबै ठाउँको र पहाडतिरको पनि छन् होइन, किसानहरूको सन्तानहरू सबै छन्।
सबै मिक्स हुनुहुन्छ?
हजुर,
सबैजना चाहिँ बाहिर बाहिरबाट आउनुभएको कि उपत्यकामै हुनुभएकोहरू?
बाहिर बाहिरबाट जो काठमाडौँ, हजुर उपत्यकामा बसिरहेको छौँ अहिले। हामी पढाइको सिलसिलामा यहाँ आएका छौँ, किसानकै छोराहरू हौँ र किसान हाम्रा पूर्वजहरू बाजे बुवाहरू जो किसानै हुनुहुन्थ्यो, उहाँहरूमाथिको दमन सहन नसकेर हामीहरू यहाँ आन्दोलित भएका छौँ।
यी मागहरूमध्ये पनि तपाईँको मुख्य माग के हो त?
हजुर,
10वटा माग राख्नुभएको छ, यो मध्ये पनि एउटा मुख्य माग चाहिँ के हो?
होइन, हाम्रो लगभग सबै मुख्य माग नै हो, सबै आवश्यक छ।
सबै मुख्य माग नै हो।
सबै हामी त्यो बार्गेनिङ पोइन्टको लागि दुई चारवटा बार्गेनिङ गर्नको लागि र दुई तिनवटा मुख्य माग भनेर राख्दैनौँ। सबै जे जो आवश्यक छ अहिले किसानहरूलाई यो मागहरू अति आवश्यक भएकोले हामीले यो 10वटा माग राखेका छौँ।
10वटा माग नै पुरा हुने सम्भावना चाहिँ कति देखिराख्नु भएको छ अहिलेको सरकार?
हामी सङ्घर्षरत छौँ, अब हेर्दै जाउँ कति सहमतिमा जान्छ। पहिला त समिति गठन हुनु पर्यो, समिति गठन गरिसकेपछि कतिवटा हुन्छ त्यसपछि।
हस्।
किसानहरूको आन्दोलनलाई समर्थन गर्नको लागि उपस्थित हुनुभएका र यो ऐक्यबद्धता कार्यक्रममा उपस्थित हुनुभएका किसानका सन्तानहरू, तपाईँ हामी सबैलाई मेरो तर्फबाट, कार्यक्रमको तर्फ, यो सम्पूर्ण आयोजकको तर्फबाट सबभन्दा सुरुमा सलाम छ। आवासजीले भनिसक्नुभयो, केही साथीहरू, केही किसानहरू, सिराहा जिल्लाको औरी गाउँपालिकाका किसानहरूले नेपाल सरकार, सङ्घीय सरकारबाट, केन्द्र सरकारबाट पठाएको बिउ बिजन, त्यहाँनिरको गहुँको बिउहरू त्यहाँको किसानहरूले उठाएर लगिसकेपछि त्यो उठाउने वातावरण सिर्जना गर्ने त्यो त्यहाँको स्थानीय सरकारले गरेको थियो। स्थानीय सरकारले आफ्नो त्यहाँको राजनीतिक दलका नेताहरूले, त्यहाँको अध्यक्षले, उपाध्यक्षले आफ्नो कार्यकर्तालाई राति राति वितरण गर्ने, तर जो किसान छ, जो वास्तविक किसान छ, जो गरिब किसान छ, उसले चाहिँ जसको कोही नेता आफन्त चिन्जान छैन, त्यो किसानहरूलाई वितरण नगर्ने अवस्था आइसकेपछि त्यहाँको किसानहरूले राति गएर दिउँसो गएर पनि नगरपालिकाबाट त्यहाँको मलहरू, त्यस पछाडि गहुँको बिउहरू ल्याएर उठाएर उनीहरूले घर घरमा लगिसकेपछि त्यहाँको स्थानीय सरकारको, स्थानीय प्रशासनले त्यहाँको किसानहरूलाई जबरजस्ती पक्रेर मुद्दा चलाएपछि सुरु भएको आन्दोलनले आज मधेसको 8वटा जिल्ला मात्रै नभएर, प्रदेश नम्बर 2 को 8वटा जिल्ला मात्रै नभएर अरू अरू जिल्ला र अरू अरू प्रदेशतिर पनि यो आन्दोलनको प्रभाव र आन्दोलनको विस्तार हुँदैछ। त्यो आन्दोलनको समर्थनको लागि हामी यहाँ उपस्थित भइराखेका छौँ। किसानहरूको सबभन्दा बढी समस्या किसानहरूले भोगिराखेका छन्, तर किसानहरूको कुनै पनि समस्या समाधान गर्ने हिसाबले अहिलेसम्म कुनै पनि राजनीतिक दलले यहाँ मुद्दा उठान गरेको छैन। आवासजीले भनेको जस्तै अहिले उठाएका किसानका मागहरू एकदम साधारण मागहरू हुन्। यी साधारण मागहरूले किसानहरूको समग्र समस्या समाधान हुँदैन। हामीले देख्छौँ अहिले को किसानहरू छ, कसले जमिनमाथिको स्वामित्व पाइराखेको छ, जमिनमाथिको स्वामित्व कसको छ र जमिनमाथिको दिनै पछि गएर काम गर्नुपर्ने बाध्यता कसको छ, हामी देखिराखेका छौँ। मधेसमा हेर्नुहोस् अथवा पहाडमा हेर्नुहोस्, मधेसभित्रै पनि मधेसकै सामन्तहरू हेर्नुहोस् अथवा मधेसभित्रै पनि पहाडका पहाडी सामन्तहरू हेर्नुहोस्, मधेसभित्रै पनि त्यो राजा रजौटाहरू थियो, जुन बेला राणाहरू थियो, त्यो राणाहरूले अहिले पनि सामन्ती गरिराखेको छ। तिनीहरूको हेर्नुहोस् 40 बिघा 50 बिघा जमिन छ, तर त्यहीँको दलितहरू हेर्नुहोस्, त्यहीँको भूमिहीनहरू हेर्नुहोस्। तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। प्रदेश नम्बर 2 को पर्सा जिल्लाको ठोरी गाउँपालिका, ठोरी गाउँपालिका भनेपछि काठमाडौँमा सबैभन्दा बढी चर्चित गाउँपालिका हो। यहाँनिर भन्ने गरिन्छ ठोरी गाउँपालिकाले बहादुरिताका साथ गोर्खाली शैलीमा भारतीयहरूसँग लडेर सीमा जोगाएको छ भनेर भन्छ। त्यसमा हामीलाई गौरव छ, त्यसमा हामीलाई कुनै आपत्ति छैन। हाम्रो भूमि त्यहाँको साथीहरूले जोगाएका छन्, त्यसमा हाम्रो कुनै आपत्ति छैन। तर त्यही गाउँपालिकाको एउटा मेयर जसले 5 वर्ष भयो चुनाव भएको एउटा ठाउँमा गएको छैन, जुन ठाउँलाई अहिले सिकारीबास भनिन्छ, तपाईँको ठाउँ त्यो स्थान कोही पनि सुखी हुन सक्दैनौँ। त्यो हुनाले यो आन्दोलनलाई हामी ऐक्यबद्धता पनि दिन्छौँ, यो आन्दोलनलाई हामी विस्तार गर्न पनि भन्छौँ र यो आन्दोलनमा जसले नेतृत्व गरेको छ उसँग हाम्रो सरकारको विषय रहेन। आन्दोलनको नेतृत्व राजनीतिक हिसाबमा जसले पनि गर्न सक्छ, त्यो जायज पनि हुन्छ। तर उहाँहरूले यो आन्दोलनलाई पनि धोका नदिनुहोस्। केही वर्ष अगाडि हामीले यहीँ आन्दोलन गरेका थियौँ, किसानको आन्दोलनको कुरा गरेका थियौँ। त्यतिखेर त्यहीँका बिचौलियाहरूले त्यो आन्दोलनलाई भाँडेको थियो। किसानहरू आन्दोलनमा थिए, तर त्यहाँको बिचौलियाहरूले गएर सम्झौता गरेका थिए। हामीहरू ऐक्यबद्धता दिँदा दिँदै पनि उहाँहरूलाई खबरदारी पनि गर्न चाहन्छौँ। तपाईँहरूले आन्दोलनलाई फेरि मिसयुज नगर्नुहोस्, मिस्टेकमा नलानुहोस् र आन्दोलनलाई आफ्नो कुण्ठित विशेष एकदम थोरै राजनीतिक स्वार्थको लागि मात्रै पुरा नगर्नुहोस् र यो किसान आन्दोलनलाई अगाडि बढाउनुहोस्। किसान आन्दोलन अहिलेको सबैभन्दा ठुलो आवश्यकताको आन्दोलन हो र यो आन्दोलन सफल हुन्छ, सफल पार्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरो जस्तै आजै पत्रिकामा पनि निस्किएको छ, बिउ बिजनको कुरा छ। 2 वर्ष अगाडि एकजना कम्युनिस्ट पार्टीको एकजना नेताले भनेको थियो, त्यो नेताले सबभन्दा बढी किसानको मुद्दामा लेखेको थियो, सबभन्दा बढी भूमिहीनको विषयमा लेखेको थियो। तर जुन बेलामा भूमि सुधार भूमि मन्त्री हुने बेला आयो र भूमि मन्त्री भयो, त्यस पछाडि उसले के बोल्यो? किसानहरू बिउ बिजन खोजिराखेका थिए, किसानहरू रासायनिक मल खोजिराखेका थिए, तर मन्त्रीजी यहाँ भन्दै हुन्थ्यो त्यो सलह भन्ने किरालाई हामी एउटा चाहिँ गिर्काएर कक्रक्र पार्छौँ भनेर भनिराख्नु भएको थियो। त्यस्तो ठुलो अपमान थियो। 2 वर्षभन्दा पुरा भइसक्यो, अहिलेसम्म त्यही समस्या अहिले पनि जिउका त्यौँ छ। अहिले पनि किसानहरू रासायनिक मल खोजिराखेका छन्। भारतको तपाईँको 200 किलोमिटर उता जाँदाखेरि पनि किसानहरूले मल पाइराखेको छैन। उताबाट मल ल्याउँछन्, मल ल्याउँदाखेरि त्यहाँको सीमाको एसएसपीका साथीहरूले पैसा उनीसँग पैसा खाएर छोड्छन्, पैसा नहुनेसँग मल बरामद गरेर लान्छन्। किसानहरूको अवस्था यो छ। तर यो राज्य चलाउने बदमासहरूलाई यो फटाएर त्योसँग कुनै सरोकार छैन। त्यसको विरुद्ध पनि हामी बोल्नुपर्छ। हामीले देख्यौँ किसानमाथिको जुन यो कति ठुलो शोषण भइराखेको छ, 1 अर्ब 56 करोड लाख रुपियाँ भ्रष्टाचार भएको केस बल्ल बल्ल बाहिर आइराखेको छ। रासायनिक मलमा नेपाल सरकारको कर्मचारीहरू 1 अर्ब 56 करोड बदमासी गराएको छ, त्यति ठुलो भ्रष्टाचार भइराखेको छ। त्यो पैसा सही तरिकाले किसानको मलमा प्रयोग हुन्थ्यो भनेदेखि किसानहरू आज यो अवस्थामा हुनु पर्थ्यो कि पर्दैन थियो? त्यो कुराहरूलाई हामी यो साथमा छौँ र साथीहरूलाई हामी यहीँबाट भन्छौँ, तपाईँहरूको किसानहरू तपाईँहरू नडगमगाउनुहोस्, तपाईँहरूको सन्तान हो हामी सबै किसानको सन्तान हो, यहाँ उपस्थित भइराखेका छौँ। तपाईँहरू त्यहाँ लड्नुहोस्, हामी काठमाडौँमा लड्छौँ र नेताहरूले पनि आन्दोलनलाई मिस्ट्र्याक नगर्नुहोस् र आफ्नो राजनीतिक फाइदाको लागि मात्रै अगाडि नबढाउनुहोस्। यो आन्दोलन अन्तिम समयमा जान्छ, हामी तपाईँहरूको साथमा छौँ, हामी सँगसँगै हिँड्छौँ भन्दै आजको यस कार्यक्रममा साथीहरू आउनुभयो। हामी फेरि थप कार्यक्रम अगाडि बढाउँछौँ।
जुन बिउ बिजनहरू थियो, गहुँको बिउहरू थियो, त्यो समयमा नबाँड्दाखेरि किसानहरू त्यहाँ गएर आफ्नै मलले त्यहाँ उठाएर ल्यायो। जुन उनीहरूको लागि 10-12 किलोको जुन हिसाबले राखेको थियो त्यसमा केही थप गएर उनीहरू जुन बोरासहित किसानहरू त्यहाँबाट आफै लिएर आयो। त्यही प्रक्रियामा त्यहाँ ती किसानहरूलाई समाति मुद्दा लगायो, लुटको मुद्दा लगाई तिनीहरूलाई थुनछेक गरियो र पछि त्यही किसान आन्दोलन विभिन्न माग राखी किसानहरूले सिरादेखि सुरुवात गरेको आन्दोलन पुरा मधेस तात्यो र ती तात्दै क्रममा आम हडतालसम्मको आन्दोलन किसानहरूले गर्दै आइरहेको छ। आज पनि मधेसका जिल्लाहरू बन्द छ। ती बन्द दबाउनको लागि, ती बन्द आन्दोलनकारीहरूलाई दबाउनको लागि प्रहरी प्रशासनले त्यहाँ गोली चलाइरहेको छ। दर्जनौँ घाइते भएका छन्, दर्जनौँ किसानहरू घाइते भएका छन्, हस्पिटलमा भर्ना छन्, उपचाररत छन् र ती आन्दोलनकारीहरू, ती आन्दोलनमा हाम्रो एकबद्धता, हामी किसानका सन्तानहरू जति यहाँ देखिरहनु भएको छ ती सबैजना हामी किसानका सन्तानहरू छौँ र यी मुद्दा जुन किसानहरूको मुद्दा छन् तीप्रति हामी सबैको एकबद्धता जनाउन आज हामी यहाँ आएका छौँ र सरकारलाई हामीले के पनि यहाँबाट भन्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ भने यी मागहरू, किसानका जुन मागहरू छन्, अहिले यी मागहरू उनीहरूको जीवनयापन गर्ने मागहरू मात्रै हुन्, तीभन्दा बढी मागहरू केही छैन। उनका किसानका डिग्निटीका सवाल, किसानका आत्मनिर्णयका अधिकारहरूको बारेमा केही छैन। हाम्रो माग अझ पनि बढ्न सक्छ भन्ने यहाँ आग्रह पनि भन्न पनि चाहन्छु सरकारलाई। त्यही भएर यी जीवनयापनभन्दा अरू केही होइन, यी मागहरू जस्ट किसानहरूको जीवनयापन गर्नुभन्दा अरू केही माग होइन। त्यही भएर सरकारले यथासम्भव चाँडै यी मागहरू पुरा गरोस् भन्ने हाम्रो चाहना हो। र यदि यी मागहरू गइएन भन्ने जुन मधेसमा देखिँदैछ, जुन भोलिको विकराल अवस्था आउने सम्भावना जो देखिँदैछ त्यो झन विकराल हुनेछ र त्यसले राज्यलाई पनि घाटा हुनेछ भन्ने हाम्रो आशा रहेको छ। र यो कार्यक्रम आज हामी एकबद्धता जनाउन हामी यति 10-12 जनाको उपस्थित भएका छौँ। यही भोलिको दिनमा 10-12 हजारौँ हुन सक्छ यदि यो माग पुरा गरिएन भने। र यो कार्यक्रमलाई आज हामी समापन गरिदिनको लागि यही हाम्रो समूहबाटै सङ्घर्ष दाहालजीलाई म अनुरोध गर्छु यो कार्यक्रमलाई।
किसानमाथिको झुटा मुद्दा खारेज गर। गिरफ्तार आन्दोलनकारीलाई रिहा गर। गिरफ्तार आन्दोलनकारीलाई रिहा गर। किसानलाई पेन्सनको व्यवस्था गर। किसानलाई पेन्सनको व्यवस्था गर। उकु किसानको रकम भुक्तानी गर। उकु किसानको रकम भुक्तानी गर। किसानमाथिको झुटा मुद्दा खारेज गर। किसानमाथिको झुटा मुद्दा खारेज गर। किसानमाथिको दमन बन्द गर। किसानको माग पुरा गर। मल खाद बिउ बिजनको व्यवस्था गर। मल खाद बिउ बिजनको व्यवस्था गर। किसानमाथिको दमन बन्द गर। किसानको माग पुरा गर। किसानमाथिको झुटा मुद्दा खारेज गर। किसानमाथिको झुटा मुद्दा खारेज गर। किसानलाई पेन्सनको व्यवस्था गर।
व्यवस्था गर, व्यवस्था गर।
उकु किसानको रकम भुक्तानी गर।
भुक्तानी गर, भुक्तानी गर।
उकु किसानको रकम भुक्तानी गर।
भुक्तानी गर, भुक्तानी गर।
किसानलाई पेन्सनको व्यवस्था गर।
व्यवस्था गर, व्यवस्था गर।
किसानमाथिको झुटा मुद्दा खारेज गर। किसानको माग पुरा गर।
पुरा गर, पुरा गर।
मल खाद बिउ बिजनको व्यवस्था गर।
व्यवस्था गर, व्यवस्था गर।
मल खाद बिउ बिजनको व्यवस्था गर।
व्यवस्था गर, व्यवस्था गर।
किसानमाथिको झुटा मुद्दा खारेज गर।
खारेज गर, खारेज गर।
किसानमाथिको झुटा मुद्दा खारेज गर।
खारेज गर, खारेज गर।
गिरफ्तार आन्दोलनकारीलाई रिहा गर।
रिहा गर, रिहा गर।
गिरफ्तार आन्दोलनकारीलाई रिहा गर।
रिहा गर, रिहा गर।
किसानलाई पेन्सन, उकु किसानको रकम भुक्तानी गर। उकु किसानको रकम भुक्तानी गर। किसानमाथिको दमन बन्द गर। किसानमाथिको दमन बन्द गर। किसानको माग पुरा गर। किसानको माग पुरा गर। मल खाद बिउ बिजनको व्यवस्था गर। मल खाद बिउ बिजनको व्यवस्था गर। किसानमाथिको झुटा मुद्दा खारेज गर। किसानमाथिको झुटा मुद्दा खारेज गर। गिरफ्तार आन्दोलनकारीलाई रिहा गर। किसानलाई पेन्सनको व्यवस्था गर। उकु किसानको रकम भुक्तानी गर।